टोकियो ओलम्पिकको समयमा जापानको मध्यभागमा रहेको योयोगी पार्क बन्द रहने भएको छ। टोकियो महानगर सरकारले टोकियो ओलम्पिक आयोजना हुने समय योयोगी पार्कमा सार्वजनिक प्रयोगमा रोक लगाउने भएको छ। महानगरपालिका सरकारको घोषणा अनुसार ओलम्पिक खेलको समयमा योयोगी पार्क ओलम्पिक खेल प्रतियोगिता सञ्चालन क्षेत्र अन्तर्गत समेटिएको छ। पार्कमा सार्वजनिक अवलोकन प्रवेश बन्द गरिनुको कारण प्रहरी र अग्नि नियन्त्रकहरूलाई अर्को महिनादेखि योयोगी पार्कमा कोरोनाको खोप दिइने कार्यतालिका छ, जुन समय ओलम्पिक खेलको अवधिमा पर्दछ। यसबारेको जानकारी टोकियो महानगर सभाको बैठकमा टोकियो महानगर ओलम्पिक र पारा ओलम्पिक तयारी ब्युरोका महानिर्देशक रिन्जी नाकामुराले गराएका छन्। योजना अनुसार योयोगी पार्कमा सार्वजनिक अवलोकन टोकियो ओलम्पिकको समयमा रद्द हुनेछ, जुन अर्को महिनाको 23 तारिकबाट अगस्त 8 तारिकसम्म बन्द रहनेछ। यो समयमा टोकियो महानगरले प्रहरी र अग्नि नियन्त्रकहरूका लागि खोप स्थलको रूपमा पार्कको प्रयोग गर्नेछ। अर्कोतर्फ पारा ओलम्पिकको क्रममा योयोगी पार्कमा सार्वजनिक अवलोकन के गर्ने भन्ने कुरा खोपको प्रगति र खेल सञ्चालनको अवस्थालाई हेरेर विचार गरिने महानिर्देशक नाकामुराले बताएका छन्।